नमस्कार, फेरि पनि तपाईहरुको समक्ष सोसियल मिडिया मार्फत कतिवटा सत्य र कतिवटा तथ्यको साथमा हाम्रो पार्टी महकुमा समितिको म अर्गनाइजिङ सेक्रेटरी पुकार गहतराज फेरि तपाईहरुको समक्षमा आएको छु। र विशेष विगतको दिनमा कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा दाजुले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सलाई ड्रग्स खाने एडिक्ट जस्तो कुरा गर्छ, कालिम्पोङमा आएर उटपटाङ काम गर्छ, ड्रग खाने मान्छे जस्तो भन्ने जुन उहाँको एउटा टिप्पणी थियो, उहाँको एउटा प्रतिक्रिया थियो। म रुदेन सादा लेप्चा दाजुलाई यो कुरा भन्न चाहन्छु, अजय एड्वर्ड्स चाहिँ ड्रग्स खाने, ड्रग्स खाएर बोलेको जस्तो होइन, नाना प्रकारको उटपटाङ कुरा गर्ने मान्छे चाहिँ होइन। दाजु, तिमी चाहिँ पक्कै पनि दिउँसै भाङ खाएर उटपटाङ बोल्दैछौ होला। तिमीले एउटा एमएलए को गरिमालाई राखेर बोल्नु सिक। एमएलए जस्तो एउटा कन्स्टिट्युसनल पोस्टको एउटा गरिमालाई राख्नु सिक। एमएलए जस्तो पोस्टमा बसेर कुन प्रकारको बोल्नुपर्ने हो, के बोल्नुपर्ने हो, कसरी बोल्नुपर्ने हो, यो कुरा अलिकति सिक दाजु। र म तिमीलाई प्रश्न गर्न चाहन्छु, कालिम्पोङमा दार्जिलिङको मान्छे आएर नाना प्रकारको काम गर्छ, ड्रग्स खाएर ड्रग्स एडिक्ट जस्तो कुरा गर्छ भन्छ, तिमी दिउँसै भाङ खाएर धतुरो खाएर उटपटाङ कुराहरू त्यस्तो कुरा नगर्नु दाजु। एउटा एमएलए जस्तो मान्छे भएर एमएलए जस्तो भएर बस्नु सिक। कुरा के हो भने दाजु, कालिम्पोङ कहाँ पर्छ? कालिम्पोङ चाहिँ कहाँ पर्छ? कालिम्पोङ गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र पर्छ कि पर्दैन? मेरो प्रश्न छ तिमीलाई। हेर कि दाजु, तिमीले कालिम्पोङलाई सिलगढीमा मिलाउनु आँटेको छौ, त्यही भएर दार्जिलिङमा मान्छे आउँदाखेरि तिमीलाई प्रब्लम हुन्छ, साह्रो पर्छ, तिम्रो नाक दुख्छ, होइन? यदि एउटा कुरा म तपाईँले यहाँबाट प्रोटोकल्ली टेक्निकल कुरा गर्न चाहन्छु, अजय एड्वर्ड्स गोर्खाल्यान्ड क्षेत्र प्रशासनको इलेक्टेड सभासद हो। गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र जहाँ पनि होस् अजय एड्वर्ड्स जानु सक्छ। गोर्खाको दुखेसोलाई बुझ्न, गोर्खाको पीर मार्कालाई बुझ्न, गोर्खालाई साथ दिनको निम्ति उहाँ जहाँ पनि जानु सक्छ गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्रमा। र अजय एडवर्ड्सको कुरै गर्नु हो भने अजय एडवर्ड्सको काच्छेप भन्ने, कालिम्पोङको काच्छेप भन्ने ठाउँमा अजय एडवर्ड्सको पुर्खौली घर छ। अजय एड्वर्ड्स कालिम्पोङको छोरा हो, याद गर दाजु, कालिम्पोङको छोरा हो। तिमी दिउँसै भाङ खाएर उटपट्याङ कुरा, भाङ खाएको जस्तो धतुरो खाएको जस्तो उटपट्याङ नबोल। एउटा एमएलए को पोस्टलाई एउटा गरिमा राखेर बोल। यहाँ कुरा के छ भने रुदेन सादा लेप्चा दाजु, उहाँलाई भन्नै पर्छ अब यो कुराहरू, होइन? रुदेन सादा लेप्चा दाजु एउटा एमएलए भएर आफ्नै कन्स्टिट्युएन्सीमा हेर्नुहोस् है, उसको एउटा लोले ग्राम पञ्चायत उसको आफ्नो कन्स्टिट्युएन्सी हो। उहाँ एमएलए लोले ग्राम पञ्चायतमा उहाँले जित्नुभयो, एमएलए जित्नुभयो, उहाँको वार्डमा जित्नुभयो। अनि उहाँले जिटिए उहाँको वार्डमा हारेको छ, पञ्चायत पनि हारेको छ लोले ग्राम पञ्चायतमा। तर आज लोलेको बाटोको अवस्था हेर्नुहोस्, लोलेको बाटोको अवस्था सारा पहाडले देखेको छ। रुदेन दाजुको आफ्नै वार्डको अवस्था, त्यहाँका जनमानिसले, त्यहाँका पीडितहरूले कष्ट भोगिरहेका गाउँवासीले अजय एडवर्ड्सलाई बिन्ती चढाउँदा उहाँले सहयोग पुर्याएर आज लोलेको बाटो बनिन सकेको छ। रुदेन सादा लेप्चाको वार्डको बाटो बनिएको छ। रुदेन दाजु, तिमीलाई लाज हुनुपर्ने हो, तिमीलाई शरम हुनुपर्ने हो।
तिमीले त्यो ठाउँबाट एमएलए जित्यो, 3 वर्ष भइसक्यो, आज त्यो ठाउँको तिमीले ढुङ्गा पनि हल्लाएको छैनौ। तिमीलाई त लाज हुनुपर्ने हो। अजय एडवर्ड्सले चाहिँ तिमीलाई सिकाउँदैछ, अजय एडवर्ड्सले चाहिँ राजनीति गर्नु सिकाउँदैछ, तिमीहरूको आँखा खोलिदिँदैछ। तिमीहरू पो दिउँसै दाना गोटी के के खाएर उत्पट्याङ बोलेको जस्तो नबोल दाजु, होइन? अजय एड्वर्ड्स दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक मात्र होइन, भारतमा भएको हरेक गोर्खा बस्ने ठाउँहरूमा उहाँ जान सक्छ। भारतदेखि बाहिर पनि विदेशमा जहाँ जहाँ गोर्खाहरू छ अजय एड्वर्ड्स जान सक्छ। उहाँ एउटा पोलिटिकल लिडर हो, उहाँ एउटा पोलिटिकल लिडर हो। त्यस्तै प्रकारले तपाईँको त्यस ठाउँमा जुन ठाउँमा रुदेन सादा लेप्चाको आफ्नै ग्राम पञ्चायतमा जसरी त्यो बाटो बनाइदिनु भयो गाउँवासीको सहयोगमा, गाउँवासीको कोसिसमा, अजय एडवर्डको सहयोगमा, त्यस ठाउँमा हेर्नुहोस् रुदेन सादा दाजुको, रुदेन सादा लेप्चाको आफ्नै दाजु आएर अजय एडवर्ड्सलाई धन्यवाद दिएको छ। उहाँले त्यहाँ के भनेको छ, उहाँको दाजुको नाम फानस सादा लेप्चा हो। उहाँले त्यो जग्गामा के भनेको छ, उहाँले भन्नुभयो यति राम्रो काम गरिदिनु भएको छ तपाईँले, यति राम्रो काम गरिदिनु भयो। यहाँ नभनेको पनि 20-25वटा गाडी हिँड्छ, कैयौँ पार्टी कैयौँ नेताहरूलाई बिन्ती चढायौँ, अनुरोध गर्नु, तर आजको दिनसम्म कसैले पनि यो बाटो हेरिदिएन। तर आज तपाईँ आएर यो काम गरिदिनु भयो। हेर्नुहोस् त, तपाईँको दाजु खुदाइले पनि अजय एडवर्ड्सलाई धन्यवाद दिइरहेको छ, तर तपाईँले चाहिँ ड्रग्स एडिक्ट जस्तो कुरा गर्छ भन्नुहुन्छ। र ड्रग्स र एडिक्ट, ड्रग्स खाएर चाहिँ को खाएको जस्तो भएर चाहिँ को बोल्दैछ त्यो आफैले याद गर्नुहोस्। एमएलए भएर इम्याचुर कुरा नगर्नुहोस्। एमएलए जस्तो पोस्टमा एउटा लेजिस्लेटिभ पोस्टमा बसेर इम्याचुर जस्तो कुरा नगर्नुहोस्। त्यस्तै प्रकारले इच्छे ग्राम पञ्चायतमा उहाँले त्यहाँको ग्रामवासीको सहयोगमा होइन, ग्रामवासीको अपिलमा अनुरोधमा त्यहाँ पनि अजय एडवर्ड्सले आफ्नो सहयोग पुर्याइदिनु भयो र बाटो बनाइदिनु भयो। होइन, इच्छेमा हेर्नुहोस्, आज इच्छेमा अजय एड्वर्ड्स 3पल्ट भिजिट गर्नुभयो। किन भन्नुहोस् त? किनभने इच्छेको बासीलाई रुदेन सादा लेप्चाको गुन्डाहरूले डर देखाएर, बुझ्नुभयो, डर देखाएर जबरजस्ती त्यहाँ उहाँहरूले कर्सर जेसिपी हालेर माइनिङ गरिरहेको थियो। त्यो माथि गाउँ छ, अब पहिरो झरिरहेको छ, स्कुल चर्किरहेको छ, बाटो चर्किरहेको छ, घर चर्किरहेको छ। अब रुदेन सादा लेप्चालाई भन्नु सक्दैन किनकि त्यहाँ गुन्डा राखेको छ, होइन? अब कसलाई भन्नु पर्यो? एउटा राम्रो जनताको साथमा खडा हुने, गोर्खाको साथमा खडा हुने, गरिबको साथमा खडा हुने नेतालाई त बिन्ती बिसाउनु पर्यो। र अजय एडवर्ड्सले इच्छेवासीले भन्दाखेरि उहाँ 3पल्ट भिजिट गर्नु जानुभयो। हेर्नुहोस्, आज रुदेन सादा लेप्चाले बुझ्नुपर्ने कुरा हो, म उसको कन्स्टिट्युएन्सी पर्छ त्यो, र आज त्यो माथिको गरिबको निम्ति, त्यो गरिब दुखीको निम्ति पनि उहाँले सोच्नुपर्ने हो। उसको माइनिङले, उसको त्यो जेसिबीले त्यो कोइरी खन्दाखेरि चाहिँ त्यो गरिबको घर पल्टिँदैछ, स्कुल पल्टिँदैछ, बाटो झर्दैछ भनेर सोच्नुपर्ने हो। खालि कोइरी, पैसा, ढुङ्गा मात्रै सोच्नु चाहिँ होइन दाजु। एमएलए भएर तपाईँ जनताको रिप्रेजेन्टेटिभ हो, जनतालाई पनि अलिकति ध्यान दिनुहोस्, यताउता पनि हेर्नुहोस्। खालि ढुङ्गा, माटो, कोइरी, पैसा, बिल्डिङ, जमिन हो त्यति मात्रै चाहिँ होइन। र विशेष उहाँले एउटा यहाँ अचम्मै कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि फेरि त्यो ठाउँमा हेर्नुहोस् है, त्यो ठाउँमा जुन ठाउँमा उसको ग्राम पञ्चायत, उसको वार्ड परेको छ, लोले ग्राम पञ्चायत, त्यहाँ तपाईँको बीजेपीले 400 भोट पाएको छ, तृणमूल कङ्ग्रेसले 180 टु 200 भोट पाएको छ, अनि हाम्रो पार्टीले चाहिँ खालि 8 भोट पाएको छ। मिन्स कङ्ग्रेसले 8 भोट पाएको छ। र त्यहाँको मान्छेले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ जित्ने पार्टीले पनि नाकमुख देखाएन, हार्ने तृणमूल कङ्ग्रेसले पनि यहाँ नाकमुख देखाएन, तर तपाईँहरू 4 भोट पाउनेले खालि 8 भोट, सरी 8 भोट पाउनेले चाहिँ आज बाटो बनाइदिँदैछ भन्ने कुरा।
अजय एडवर्ड्सले, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्सले इलेक्सन भन्दा पहिला उहाँले एउटा घोषणा गर्नुभएको थियो, चाहे म इलेक्सन हारोस् चाहे इलेक्सन जितोस्, भोलिदेखि नै म पहाडको जनताको निम्ति, गोर्खाको निम्ति काम गरेको हुन्छु भनेर उहाँले एउटा वचन दिनुभएको थियो। त्यसको प्रमाण हो बालाबासको ब्रिज, त्यसको प्रमाण हो रुदेन सादा लेप्चाको वार्ड लोले ग्राम पञ्चायत, त्यसको प्रमाण हो इच्छे, त्यसको प्रमाण हो कोइरी, इच्छेको कोइरी, रुदेनको कोइरी। यस्ता धेरै कामहरू उहाँले आज जनताको गरिराख्नु भएको छ। र रुदेन सादा लेप्चा दाजुले एउटा बडो दुःख लाग्दो, एमएलए जस्तो पोस्टमा बसेर बडो दुःख लाग्दो बयान प्रतिक्रिया गर्नुभएको छ। उहाँले दार्जिलिङलाई कालिम्पोङलाई भाँड्ने काम गर्दैछ। उहाँले दार्जिलिङलाई कालिम्पोङलाई चाहिँ भाँड्ने काम गर्दैछ। र दार्जिलिङ र कालिम्पोङको नाता चाहिँ ब्रिटिसर्सहरूदेखि कस्तो छ यो कुरा दाजुले बुझ्नुपर्छ, अलिकति स्टडी पनि गर्नुपर्छ। 1986देखि 2017सम्म जुन पहाडमा जनआन्दोलन भयो, कालिम्पोङ र दार्जिलिङको योगदान र बलिदान कस्तो छ र डुवर्सको पनि योगदान र बलिदान कस्तो छ, यो कुरा दाजुले बुझ्नुपर्छ। हेर्नुहोस्, कालिम्पोङ नङ हो भने दार्जिलिङ मासु हो। कालिम्पोङ र दार्जिलिङको रगतको साइनो छ दाजु, तिमीले बुझ्नुपर्छ, रगतको साइनो छ। एउटा बाउको दुईटा हातहरू हो कालिम्पोङ र दार्जिलिङ। तिमीले यसरी विभाजन गर्नु नखोज, गोर्खालाई यसरी षड्यन्त्र गरेर गोर्खालाई टुक्राउनु नखोज, गोर्खामाथि गोर्खालाई विभाजन गरेर तिमीले षड्यन्त्र नगर, विभाजन गरेर सत्तामा बस्ने, चौकीमा बस्ने, पैसा कमाउने, घर बिल्डिङ जमिन कोइरी यो सब थुपार्ने कोसिस नगर, गोर्खालाई भाँड्ने काम गर्दैछौ। तिमीले गोर्खालाई कालिम्पोङ दार्जिलिङ गरेर गोर्खाको मुद्दालाई भाँड्ने काम गर्दैछौ। यो जग्गामा, यो ठाउँमा फेरि पनि जातिको यो माटोको मुद्दा नउठोस्, फेरि पनि यो जग्गा यो ठाउँमा आफ्नो भूमिको सुरक्षाको कुरा नउठोस् भनेर तिमी दार्जिलिङ र कालिम्पोङ भन्दैछौ। कि दाजु तिम्रो के सोच छ, कस्तो सोच छ कि कालिम्पोङलाई सिलगढीमा गाभ्नु आँट्यौ? होइन, यो कुरा एकदमै तिमी याद गर। एउटा एमएलए मान्छे भएर आफ्नो पदको गरिमालाई राखेर बोल्नु सिक। इम्याचुर जस्तो दिउँसै भाङ खाएर बोलेको जस्तो चाहिँ नगर दाजु। अनि अर्को कुरा तिमीलाई अलिकति भन्नै पर्ने रहेछ दाजु, विशेष कुरा के हो भने नि दाजु, 86देखि 17सम्मको कुरा गर्छु जनआन्दोलनको। जब नि दाजु कालिम्पोङमा सिआरपिएफको बन्दुक पड्केको थियो नि, गोली चाहिँ दार्जिलिङमा लागेको थियो है, याद गर। दार्जिलिङमा सिआरपिएफको बन्दुक पड्किँदा नि दाजु गोली चाहिँ कालिम्पोङमा लागेको थियो। कालिम्पोङमा दाजु सिआरपिएफको बन्दुक पड्किँदा नि गोली चाहिँ डुवर्समा लागेको थियो। के भन्न खोज्दैछौँ हामीले बुझ। यहाँ जाति र माटोको कुरा छ, यहाँ जाति र माटोको कुरा छ, दार्जिलिङ कालिम्पोङको होइन। र तिमी एउटा एमएलए जस्तो मान्छे आज उटपट्याङ कुराहरू गरिरहेको छौ। एकदमै दुःख लाग्दो कुरा, दुःख लाग्दो कुरा हो हाम्रो निम्ति, एकदमै दुःख लाग्दो यो गोर्खा यो पहाडको निम्ति। यस्तो व्यक्तित्वहरूलाई एमएलए बनाएर पठाइन्छ, गोर्खालाई भाँड्ने, दार्जिलिङ कालिम्पोङ काट्ने, गोर्खालाई विभाजन गरेर रुल एन्ड डिभाइडको पोलिसीलाई अपनाउने, बहुत बडो दुःख लाग्दो कुरा। यस्तो नेतृत्वलाई अब जनताले तिमीलाई जवाब दिएको हुन्छ, जनताले 26मा तिमीलाई जवाब दिएको हुन्छ। हेर दाजु, तिमी डराउँदैछौ, अजय एडवर्ड्ससँग डराएको हो तिमी। अजय एडवर्ड्सलाई कालिम्पोङ दार्जिलिङको मान्छे कालिम्पोङ किन आयो भन्दैछौ नि, हेर्दै जाऊ दाजु, कालिम्पोङमा हजारजना अजय एड्वर्ड्स जन्मेको हुन्छ। अब कालिम्पोङमा हजारजना अजय एड्वर्ड्स जन्मेको हुन्छ, तिमी हेर्दै मात्रै जाऊ। र रुदेन दाजुको एउटा भनाइ पनि थियो, उहाँले एउटा प्रतिक्रिया गरेको थियो, अजय एड्वर्ड्स क्यालकाटा जान्छ, अभिषेक ब्यानर्जीलाई भेट्यो भन्ने कुरा होइन। अब एकदमै इमेच्योर कुरा, एकदमै इमेच्योर। अब रुदेन सादा लेप्चा एउटा एमएलए भएर अजय एड्वर्ड्स कहाँ जान्छ, कसलाई भेट्छ, के खान्छ, होइन, यस्तो निधि खोजी गर्नु भन्दा चाहिँ उसले आफ्नो गाउँको युग युगदेखि नबन्नेको बाटो बनाउनु नि बरु। 3 वर्ष भइसक्यो एमएलए त्यो गाउँबाट जितेको उसले त्यो वार्डबाट, तर आजसम्म एउटा ढुङ्गा पल्टाएको छैन। कि सरकारले अजय एडवर्डको जाँचबुझ गर भनेर उसलाई काम दिएको छ एमएलएलाई, रुदेन सादा लेप्चालाई, होइन। अब अजय एड्वर्ड्स दिल्ली जान्छ, होइन, क्यालकाटा जान्छ, लेह लद्दाख जान्छ, न्युजिल्यान्ड जान्छ, साउथ जान्छ। अब उसले गएर को कोलाई भेट्छ? राहुल गान्धीलाई भेट्छ, अभिषेक ब्यानर्जी, नरेन्द्र मोदीलाई भेट्छ, सोनिया गान्धीलाई भेट्छ। उसको पर्सनल यो एउटा निजी कटेसी कार्यक्रम हो, कटेसी भिजिट हो उसको, यो निजी कार्यक्रम हो। अब उसको निजी कार्यक्रममा रुदेन सादा लेप्चा एउटा एमएलएलाई काम पाएको जस्तो अजयको पछि लाग्नु चाहिँ बडो शरम लाग्दो कुरा हो। हेर्नुहोस्, अनि यहाँ अचम्मैको कुरा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अजय एडवर्ड चाहिँ एबनर्मल मान्छे अरे। फेरि अब ला अजय एडवर्ड एबनर्मल मान्छे अरे, जनताको आवाजलाई बोक्ने मान्छे चाहिँ एबनर्मल, कहाँ गल्ती हुँदैछ त्यो देखाउने मान्छे चाहिँ एबनर्मल होइन। तर उहाँहरूको टिम र उहाँहरूले 17को आन्दोलन 105 दिनको बन्द शहीदको रगतलाई पैसामा साटेर आउने चाहिँ नर्मल। अब रुदेन सादा नर्मल, उहाँको टिम नर्मल, जिटिए प्रशासन चलाउने अमित दाजु नर्मल होइन। 5 डेसिमल जमिन जबरजस्ती थप्न लागेको थियो कमाने, हामी कमाने आमा बाबुहरूलाई, कमाने जनतालाई थोपिसकेको थियो, जबरजस्ती थोप्छौँ पनि भनेको यो सुपर मार्केटको स्पिचमा त उहाँहरूले सुकुम्बासी बनाउनु खोजेको थियो, यहाँबाट खेद्नु खोजेको थियो बङ्गालको षड्यन्त्रमा परेर, बङ्गालको एजेन्ट भएर। फेरि तिनीहरू चाहिँ नर्मल। फेक टेप इक्जाम गराएर 44 भन्दा अधिक नानीहरूको 270 रुपियाँ खाने नर्मल। इलिगल अपोइन्टमेन्ट, भान्जी छोरा छोरी शाखा सन्तान चोर दैलोबाट पार्टीको क्याडरहरू हाल्ने नर्मल, यिनीहरू सबै नर्मल होइन। आज त्यो 5 डेसिमल जमिन जबरजस्ती कमाने आमा र बाबुलाई हामीलाई, म कमानको हामीलाई थमाको भए नि आज जुन बोर्ड लाग्दैछ नि यो खाली जग्गाहरूमा, त्यो बोर्ड चाहिँ नि आज कमाने आमा बाबुको बाख्राको खोरमा पनि लाग्थ्यो, सुँगुरको खोरमा पनि लाग्थ्यो, गोठको खोरमा पनि लाग्थ्यो। यिनीहरू बोल्थ्यो, यिनीहरू थप्पडी मारेर तल गएर कलकत्तामा सँगै कफी खान्थ्यो। यिनीहरू एजेन्टहरू हो, जिटिए एउटा एजेन्सी हो, कम्पनी हो जिटिए। यिनीहरू चाहिँ नर्मल होइन। त्यस्तै प्रकारले टिस्टाको कुरा आउँछ यहाँ। टिस्टाको 25 करोड पैसाको हिसाब किताब अझसम्म छैन। सरकारले कति दियो, कहाँ दियो, के दियो, एनएसपीसँग के कस्तो डिल भयो, जनताको अगाडि खुलासा छैन। यिनीहरू चाहिँ नर्मल होइन। यस्तो यस्तो व्यक्तित्वहरू छ हेर्नुहोस्। र जसले चाहिँ यिनीहरूको विरुद्धमा यहाँ गल्ती हुँदैछ, यहाँ गल्ती हुँदैछ, तिमीहरूले यो गल्ती गर्दैछौ भनेर आवाज उठाउने मान्छे, 5 डेसिमलको विरुद्धमा खडा हुने मान्छे अजय एड्वर्ड्स, टिस्टाको पक्षमा खडा हुने मान्छे अजय एड्वर्ड्स होइन, जनताको, गरिब जनताको दुखेसोलाई, गरिब जनताको कष्टलाई बुझ्ने अजय एड्वर्ड्स, एउटा गाउँलाई अर्को गाउँदेखि पुल बनाएर जोड्छ त्यो अजय एड्वर्ड्स होइन, गरिब बिरामीलाई सहयोग पुर्याउँछ अजय एड्वर्ड्स, फेक टेट इक्जामको आवाज उठाउँछ, केस हाल्छ अजय एड्वर्ड्स चाहिँ फेरि एबनर्मल अरे। यस्तो खालके तिमीहरू चाहिँ एबनर्मल होइन कि तिमीहरू चाहिँ जनताको पैसा खाएर, सरकारको पैसा लुटेर, पैसाको कालो पट्टी निधारमा बाँधेर चाहिँ तिमीहरू चाहिँ पग्ला भएको छौ, तिमीहरू चाहिँ मेन्टल भएको छौ। हेर्नुहोस् दाजु, यहाँ कुरा के हो भने, यहाँ अस्ति हामीले एउटा हेरिरहेको थियौँ, दाजुहरू एकदमै उटपट्याङ बोलिरहेको थियो, लाजा मर्दो लाजा मर्दो। दार्जिलिङ सब डिभिजनको प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट आलोक दाजु जुन प्रकारले उहाँले शहीदहरूको विवरण दिनुभयो नि, शहीदहरूको आँकडा दिनुभयो नि, दाजु तपाईँलाई लाज लाग्नुपर्ने कुरा हो।
शहीदलाई घटाउनु, शहीदलाई घटाउनु, 86मा भएको शहीदहरूलाई, 17मा भएको शहीद, 7मा भएको शहीदहरूलाई नि तपाईँले अपमान गरेको छ, तिनीहरूको रगतमा तपाईँले कुल्चिएको छ। यसरी बगमपुचे उटपट्याङ बयान नदिनुहोस्। तपाईँले आफूलाई बुद्धिजीवी सम्झिनुहुन्छ, तर तपाईँ के कस्तो स्टडी गर्नुहुन्छ हामीलाई थाहा छैन। तर शहीदको रगतसँग चाहिँ तपाईँले खेलवाड नगर्नुहोस्, किनकि यो उटपट्याङ खबर हो। यसमा जेएनएलएफका साथीहरू बोल्नुपर्छ, जेएनएलएफका साथीहरू पनि बोल्नुपर्छ। 1200 शहीद भएको हो, रेकर्ड छ, हामी डकुमेन्ट देखाउँछौँ। तर उहाँले त खरसाङमा 15, दार्जिलिङमा 225, कालिम्पोङको त थाहै छैन अरे। यस्तो डरलाग्दो अवहेलित वक्तव्य शहीदहरूलाई, यस्तो खेलाँची र हेलचेक्राइ बनाए शहीदहरूलाई जेएनएलएफ पार्टी पनि बोल्नुपर्छ। हेर्नुहोस्, उहाँले भने नि 1200को रेकर्ड छैन भनेर। यहाँ हेर्नुहोस्, यो तपाईँको प्रोसिडर हो, सिक्स सेड्युलको procedure in presence of Sushma Swaraj, chairperson standing committee. यहाँ हेर्नुहोस्, यसमा स्पष्ट लेखिएको छ। यसमा यहाँ हेर्नुहोस्, स्पष्ट लेखिएको छ। यहाँ के लेखेको छ भने म पढेर सुनाउँछु, यो लाइन मात्रै म पढ्छु। As many as 1200 peoples were killed while fighting for the demand of Gorkhas state within the Union of India. यहाँ हेर्नुहोस् है, यो सिक्स सेड्युलको प्रोसिड्योर हो, 2007, 2007 सिक्स सेड्युल प्रोसिड्योर। अब रेकर्ड छैन भन्छ, यो चाहिँ के हो दाजु? यो चाहिँ के हो? अन्धाना धुन्दामा दिउँसै भाङ खाएर बोलेको जस्तो गर्नु हुँदैन। र यहाँ फेरि हाँस्नु कसरी हाँस्नु, रुनु कसरी रुनु, अब यति साह्रो अब त्यो बगम फुसे भन्नु पनि नेपालीमा मेरोमा शब्दै छैन त्यो शब्दलाई भन्ने। यति साह्रो बगम फुसे, यति साह्रो उटपट्याङ शब्द। अब हाम्रो जिटिएको एक्जिक्युटिभ, एउटा एक्जिक्युटिभ मेम्बर सभासद सतीश पोखरेल दाजुको हेर्नुहोस् न, अब हाँसाइ के भन्नु अब त्यो उहाँलाई। उहाँले बौद्धिक आन्दोलन गर्छ अरे र गोर्खाल्यान्ड ल्याउँछ अरे, अब बिस्तारै समय लाग्छ अरे, तर उहाँले गोर्खाल्यान्ड चाहिँ ल्याउँछ अरे। अब जो व्यक्तित्वहरूले 2017 को आन्दोलनलाई, शहीदको रगतलाई, 105 दिनको कमाने बस्तीको आमाको खुन पसिनालाई पैसा र कुर्सीमा साटेर आयो, अब तिनीहरूले भन्दैछ बौद्धिक आन्दोलन गरेर गोर्खाल्यान्ड ल्याउँछु भनेर। र यसको निम्ति म केही पनि भन्न चाहन्न। यो वक्तव्यको र सतीश पोखरेल दाजुको भनाइको चाहिँ जनताले जवाब दिएको हुन्छ, यसको जवाब चाहिँ जनताले दिएको हुन्छ। र विशेष र सबै सबै गोर्खे सन्तानलाई हामी यही अपिल गर्छौँ, तपाईँहरूले नेतृत्व चिन्नुहोस्, सत्यको साथ दिनुहोस्। र बाइबलमा पनि एउटा भनेको छ, कहिले सत्य झुक्दैन, सत्य चाहिँ कहिले पनि झुक्दैन र जहिले पनि सत्यको साथ दिनु भनेको छ। र सबै सबैलाई राम्रो लिडर, सक्षम लिडरलाई सोच्ने चिन्ने तपाईँकोमा क्षमता छ। र सबै सबैलाई गोर्खे सन्तानलाई नमस्कार।